हेलो साथीहरू, जय मसी, नमस्ते, welcome मेरो युट्युब च्यानलमा। तपाईहरुलाई सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आज चाहिँ साथीहरू म थुक्पा बनाउँदैछु। थुक्पाको रेसिपी हेर्नु ल, हेर्दै गर्नुस् ल। सुरुमा चाहिँ पानी बसाए साथीहरू, अनि थुक्पा लगाउँछु है, हेर्दै गर्नुस् ल। त्यसपछि साथीहरू थुक्पा लगाए। आज चाहिँ रोसा खाने अरे मेरो बुढाले। मलाई त अर्कै मनपर्छ मोटो खालको थुक्पा। थुक्पा लगाए, अब यसलाई एकछिन पाक्नु दिनु पर्यो। उता थुक्पा पाक्दैछ, यता कटिङ गर्दैछु म मासु। यसको छाला फ्याल्नु पर्छ होला हौ साथीहरू। साथीहरू, मैले यसको छाला फ्यालेँ है। सुँगुरको मासुमा चाहिँ थुक्पा बनाउँदैछु है साथीहरू, हेर्दै गर्नुस् ल। आज थुक्पाको रेसिपी ल्याएको छु साथीहरू। मासु पनि काटिसके साथीहरू। अब यसलाई मसिनो पिसमा बनाएको छु। अब थुक्पा पाकिसक्यो। अब थुक्पालाई साथीहरू, थुक्पा पनि पाक्यो, थुक्पा पनि पाक्यो साथीहरू। अब साथीहरू तेल पनि, कराई पनि तात्यो। अब तेल लगाउने, तोरीको तेल अलिकति। अब साथीहरू मासु लगाउने, मासुलाई मजाले खर्याउने एकछिन, मासुलाई एकछिन खर्याउने। अनि साथीहरू मजाले खर्याउने साथीहरू, बेसार लगाएर मजाले चलाउने अनि खर्याउने साथीहरू यसलाई, यसको पानी सुकाएर। साथीहरू मासु पनि खरियो, मजाले मासु खरिएको छ है साथीहरू, हेर्नुहोस् है, मजाले मासु खरियो। मजाले मासु खरिएको छ साथीहरू। ल साथीहरू, मासु पनि खरियो। अब यसमा चाहिँ प्याज खोर्सानी लगाउने, प्याज र खोर्सानी लगाउने अनि मसला पनि लगाउने, मसला पनि लगाउने।
अनि धुलो मसला पनि लगाउने, अनि धुलो खोर्सानी पनि लगाउने साथीहरू। अब सुपको लागि तयार हुँदैछ साथीहरू। ल साथीहरू, ल साथीहरू, मासु पनि खराइसके, मसला पनि खराइसके, अजिना सबै नुन सबै लगाइसके। अब सुप हाल्न बाँकी, हेर्दै गर्नुहोस् साथीहरू। अब सुप लगाउने है। सबै थोक लगाइयो, नुन बेसार मसला सबै लगाइयो साथीहरू। अनि सुप पनि लगाइयो, हेर्दै गर्नुहोस् ल साथीहरू। सुप अलिक लाउनु पर्छ। आज चाहिँ सुँगुरको मासुमा थुक्पा साथीहरू, इन्जोय गर्नु। मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् ल साथीहरू। थुक्पा यहाँ तयार गरिरहेको छु साथी। अब सुप पाक्दैछ है साथीहरू। ल साथीहरू, अब मिठो गरेर खाने हो साथीहरू, हेर्दै गर्नुहोस् है। ल है साथीहरू, मेरो सुप भक भक उम्लिरहेको छ। अब चाहिँ यसलाई लगेर मिसाउने थुक्पामा साथीहरू। ल है यहाँ थुक्पा। ल है साथीहरू, आज चाहिँ हामी थुक्पा खाने है। ल साथीहरू, सुप पनि बनाइयो, सबै किसमिसहरू पनि बनाइयो। अब ग्यामैसँगले थुक्पा खाने साथीहरू। अब यसमा खोर्सानी प्याज लगाउने, खोर्सानी प्याज लगाउने, धनियाँ लगाउने, धनियाँ लगाउने, प्याज लगाउने, कागती लगाउने। अब कागती लगाउने साथीहरू। ल है, तपाईँहरू पनि यसरी नै बनाएर खानुहोस् है साथीहरू। ल अब सुपको पालो आयो, सुप लगाउने साथीहरू। यस्तो दामी बनाएको छु कि सुप। म चाहिँ सुपमा हरियो केराउ लगाएको छु, हेर्दा राम्रो देखिन्छ। ल है साथीहरू, नाइस भएको छ है सुप, दामी, एकदम दामी मिठो भएको छ। सुप कति लगाइदिउँ तपाईँलाई? साथीहरू। ल साथीहरू, खाएको थुक्पा इन्जोय गर्नुहोला। दामी भएछ। सुप दामी भएछ। म चाहिँ पिरो मनपर्छ, अलिक पिरो खानु पर्यो। बुढाको चाहिँ यहाँ दही छ। ए चेस त नगरी खाइ पो हालेछु। लु चेस गरौँ त, फेरि ढिलो भयो। बुढा त के गर्नुहुन्छ हुन्छ अनि। ल
ल गाइजहरू, ह्याप्पी थुक्पा डे। दामी भएछ, भान्चोकको घन्टाघरको छाप्रीको जस्तो भएछ, दामी।
थाहा पाउनुभयो साथीहरू, मैले बनाएको थुक्पा। लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् ल।
म चाहिँ धरान 11बाट, तपाईँहरू कहाँ कहाँबाट हुनुहुन्छ कमेन्ट गर्नुहोस् है। अमिलो लाग्यो, ल्याइदिएको छु। म चाहिँ थुक्पा धेरै मन पर्दैन, ठिक्कै। मिठो भयो, दामी भयो साथीहरू, मिठो। मलाई त पिरो अमिलो चखिलो हुनुपर्छ। घोटिन्छ है अलिकति। तपाईँहरू पनि यसरी नै बनाएर खानुहोस् ल साथीहरू।
रोसाको दामी भएछ ठिक्क।
के साथीहरू, बुढा छैन, खै टेस्ट गरौँ। टेस्ट। हाम्रो त दिउँसो बनाएर खानु पाइँदैन, पसल छ साथीहरू। बुढाबुढी त हामी बेलुका मात्रै भेट हुन्छ, अनि यसरी बनाएर खान्छौँ है साथीहरू। अमिलो खाने भयो, चुस्ने भयो। बिस्तारै बिस्तारै बुढा।
हड्डी डिस्टर्ब।
थुक्पा बनाउँदा चाहिँ नि सुँगुरको मासु रातो हुने गरी भुट्नुपर्छ। प्याजहरू नलगाइकन अगाडि सुँगुरको मासु मजाले भुट्नुपर्छ। अनि त्यसपछि प्याज, खोर्सानी, मरमसला सबै लगाउने। अनि लास्टमा सुप लाएर भक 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 उमाल्ने। तर अहिले गर्मी छ, जाडोमा त सानो मिठो हुँदैन नि फेरि। कहिले काहीँ खानु मन लाग्छ गर्मीमा पनि। साह्रै मिठो भयो साथीहरू, तपाईँहरू पनि बनाएर खानुहोस् ल। ल ल, यतिन्जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बाई बाई साथीहरू, बाई गर्नु साथीहरूलाई।